श्री स्वस्थानी व्रतकथामा वर्णित त्यो जालन्धर होइन जसले महादेवको स्वरूप धारण गरेर वृन्दाको छल गर्छ। नानीको विषयमा हालै अदालतले एउटा फैसला सुनायो, आमाकै साथमा अहिले रहनु, यता पिता पक्ष बुवा हजुरबा पक्ष, बुवा भन्नाले विजय सुवेदीजी अनि हजुरबा भन्नाले हरिकृष्ण सुवेदीजी, उहाँहरूले पनि हजुरआमाले पनि यता केटा पक्षले पनि भेटिरहन पाउने जुन अब मिल्ने प्रबल सम्भावना छ, तर बीचमा लाउकेहरू अलिकति सल्लाइरहेका छन्, ती वर्षायामका जुका जस्ता हुन्, तिनलाई ढिम्किन पनि दिनु हुँदैन। जुङ्गाको लडाइँ चलेको छ, टग अफ वार भएको छ, पाखुरा सुर्कासुर्की छ, बर्च्युट भनेको छ, नारी खैँचिएको छ, एकले अर्काको बालको खाल उतारेको छ, मानौ यहाँ कुनै राष्ट्रिय सङ्कट नै आए जस्तो बवन्डर भइरहेको छ। त्यो दुवै परिवार समझदारीमा आउनु पर्यो, कुरा मिल्नु पर्यो, त्यहाँ कुनै मल्लयुद्ध गर्नुपर्ने कारणै देख्दिनँ म। 10 महिना कोखमा राखेकी छिन्, के तिनले अपहरण गर्छिन्? अनि त्यो आफ्नो परम पूज्य पिताज्यू जसले आफ्नो सन्तानलाई किन्ने बेच्ने काम गर्छन्, यो कुन बेवकुफले यस्तो तोरी लाउरे तर्क गरौ? म भन्छु त्यसलाई दिउँसै जुन तारा देख्ने गरी गोर्खे लौरी लाउनुपर्छ।
सही सूचना, सत्य समाचार र मनोरञ्जनका लागि उज्जवल भविष्य टिभीलाई सब्सक्राइब गरिदिनुहोला अनि छेउमा रहेको बेल आइकनलाई दबाइदिनुहोला।
धेरै धेरै धन्यवाद, नमस्कार।
अनि यो ललितपुर काण्डमा घटेको घटना छ, त्यसको बारेमा विश्लेषण भन्दा पनि आफ्नो प्रतिक्रिया दिइराख्नु भएको छ होइन?
हजुर,
त्यसमा दोषी कसलाई देख्नु भएको छ तपाईँले?
मैले यस विषयमा यति बोलिसकेँ कि 4 वेद 18 पुराण जोड्दा पनि सायद अपर्याप्त होला। मैले त्यति धेरै बोलिसकेको छु, त्यसकारण एउटै क्लासमा म पटक पटक पढ्ने आदतको मान्छे होइन। मैले तपाईँलाई यो कुरा निसङ्कोच भएर भनौँ कि वास्तवमा त्यो घटना एउटा सामाजिक परिवेशको कारण सृजना भएको ज्यादै दुःखदायी घटना हो। डिभोर्स भयो, पहिला तपाईँ अलिकति फ्ल्यासब्याकमा जानुहोस्, नोस्टाल्जिक हुन तपाईँ सक्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडि एउटा प्रेम जोडी सुन्दर भविष्यको खोजीमा युरोपतर्फ उड्यो, लन्डनमा बस्यो। त्यहीँ उनीहरूको प्रेमको निशानीको रूपमा एउटी सानी बच्ची जन्मिन् जो आज 5 वर्षकी छिन्, बडो ट्यालेन्ट छिन्, एकदमै उज्जवल भविष्य पछ्याएकी छिन्, मर्निङ सोज र डे हुने बिरुवाको चिल्लो पातको लक्षण देखाएकी छिन्। ती नानी अहिले वास्तवमा पिता माता उनको ड्याडी मम्मीको, ड्याड मम भन्छन् क्यारे आजकल, बाबा मम्मी पनि भन्छन्, जे भनौँ आधुनिक भाषामा जेसुकै भनौँ, पिता माता भनेर भन्न म रुचाउँछु। उनीहरूको डिभोर्स भइसकेपछि उनको पक्षमा दुवै परिवारले ताना तान गरेको, हानाहान गरेको स्थिति छ। हानाहान भन्नाले प्रतीकात्मक रूपमा है, कुस्ती खेल्ने रिङमा उनीहरू झरिसकेका छैनन्, फेरि त्यस्तो नहोस् पनि हामी कामना गर्छौँ। त्यो नानीको विषयमा हालै अदालतले एउटा फैसला सुनायो, आमाकै साथमा अहिले रहनु, यता पिता पक्ष बुवा हजुरबा पक्ष, बुवा भन्नाले विजय सुवेदीजी अनि हजुरबा भन्नाले हरिकृष्ण सुवेदीजी, उहाँहरूले पनि हजुरआमाले पनि यता केटा पक्षले पनि भेटिरहन पाउने, आफ्नो सन्तानलाई गोद लिन पाउने, आफ्नो सन्तानप्रतिको दायित्व, खुसी, वास्तवमै खुसी हुनुपर्छ। अहिले त के छ तपाईँलाई थाहा छ, ती नानीको पढाइ बिग्रिने हो कि भन्ने हाम्रो चिन्ता हो। 8 दिन भएर स्कुल नगएको, त्यस कारणले गर्दाखेरि उनको उज्जवल भविष्यको कामना गरौँ र अहिले जुन तानातान भएको छ त्यसको कारण उनलाई चिन्ता नहोस्। उनी अत्यन्तै विलक्षण प्रतिभा रहेछन्, डान्सिङमा पनि तगडा, जे अब पढाइमा त सधैँ नेभर सेकेन्ड, अहिले 5 इयर्समा रन गरिरहेकी छिन्। र यति कुरा प्रष्ट रूपमा तपाईँले बुझ्नुपर्छ कि ललितपुरको घटना घर घरकी कहानी भनेर त्यसलाई अन्डरस्टिमेट त गर्नु हुँदैन, तर यो घरेलु मामिला भए पनि राष्ट्रिय जीवनसँग यसले आन्द्रा गाँस्यो। त्यस कारणले गर्दाखेरि यसको विषयमा समीक्षा हुन्छ। र कुरा के भने त्यो परिवारको मेलमिलाप होस्, रिकन्सिलिएसन होस्, त्यहाँ कन्फ्रन्टेसन नहोस्। दुई परिवारको त्यो खालको जुन खालको टग अफ वार छ त्यसले अब पेलपाल झेलझाल ठेलठाल गर्न पल्किएका तत्त्वहरू, धमिलो पानीमा माछा मार्नेहरू अनि जोरीपारी हँसाउनेहरू, जग हँसाउनेहरू यही बिचमा घुसपैठ गरेर भाइ फुटे गवार फुटेको नीति लागू गर्न सक्छन्। सचेत हुनु पर्यो सबैजना र त्यो दुई परिवारको बिचमा एउटा समन्वय हुनु पर्यो। हुन त आमाको महिमा अपरम्पार भनेर त्यत्तिकै भनिएको होइन। हजार जिब्रा भएका यदि शेषनाग यहाँ टप्किए भने पनि आमाको महिमाको विषयमा वर्णन गर्न सक्दैन। दुनियाँमा आमा स्वरूप सबैभन्दा स्तुत्य, पूजनीय, ढोगनीय, प्रार्थनीय छ। यो इडिपस कम्प्लेक्स र विरूपाक्ष कम्प्लेक्स बाहेक संसारमा आमाको विषयमा काहीँ पनि विकृत रूपमा कुनै केही चिज लेखिएको छैन। पश्चिमा जगतमा डिएच लरेन्स भन्ने एउटा लेखक यसै कारण कुख्यात छन् कि उनले आमाप्रति आसक्त भएको एउटा छोरो पात्र खडा गरेका थिए। म तपाईँलाई एउटा कुरा भन्न चाहन्छु, जननी जन्मभूमिश्च स्वर्गादपि गरीयसी, mother and motherland are greater than heaven. आमा र देश स्वर्गभन्दा प्यारो हुन्छ भनेर त्यत्तिकै भनिएको होइन। अब हेर्नुहोस्, आमा वास्तवमै महान छिन्। एउटी आमा जसले आफ्नो सन्तानसँग एक घन्टाको बिछोड पनि बर्दाश्त गर्न सक्दिनन्, हो ती आमा जसको काख पल्टामा अहिले खुसी परेकी छिन्। घिउ कहाँ पर थालैमा सन्तुष्ट भयो भो। तर उहाँहरूको फेरि अर्को चिन्ता के छ भने 10 महिने त्यो दुधे बालिकालाई छोडेर ती आमा कसरी विदेश गइन् र उनको ममता खोइ त्यतिखेर भनेर भन्नुभएको छ। अब करियरको निम्ति गएको हुँ म भनेर यता श्री जया दाहाल पनि टकटकिनु भएको छ। उहाँले पनि आफ्नो तर्फबाट जस्टिफिकेसन गर्नुभएको छ। मैले त दुवै परिवारसँग बसेर तपाईँहरूको टेलिभिजन क्यामेरासँग इन्ट्र्याक्सन गरेको छु र आफ्नो म्यासेज पनि दिएको छु। मेरो भनाइ यति हो कि दुई बिचमा लडाउने, जुदाउने, बजाउने, भाले जुदाई गर्ने, गाड कोराकोर गरिदिने, भुँडी फोराफोर गरिदिने र बिचमा अवसर छोप्ने, सस्तो मनोरञ्जन लिने, निशुल्क थप्पडी बजाउने यो प्रवृत्ति बन्द गरौँ, जसले दुवै परिवारलाई बर्बाद गर्न सक्छ। दुवै परिवारको उज्जवल भविष्यको कामना गरौँ। खास गरी खुसी नानीको जीवन खुसियालीपूर्ण होस्, हराभरा होस्, उनले सोचेका सबै कुराहरू पुरा होस्, म यही भन्न चाहन्छु।
ठ्याक्कै कसले बिचमा खेलेको छ भनेर भन्ने कुरा गर्नुभयो होइन, ठ्याक्कै को हो त्यो भन्न सक्नुहुन्छ?
हजुर, अब आधुनिक नारद मुनि भनेर कहलाएको तपाईँहरू जस्तो 3 त्रिलोक 14 भुवनको रहस्य भेदन गर्न सक्ने अनि आकाश पताल धुइँ पताल सबै खालका अपराधीहरूको हुलिया पत्ता लाउने यस खालको तीक्ष्ण बुद्धिका, पहिला पहिला भनिन्थ्यो जहाँ पुग्दैनन् रवि त्यहाँ पुग्छन् कवि। आजकल अर्को एउटा भनाइ प्रचलित छ, खास गरी ऋषि धमला युग सुरु भएदेखि, जहाँ पुग्दैनन् कवि त्यहाँ पुग्छन् युट्युबर अथवा मिडिया। त्यस कारणले गर्दाखेरि तपाईँको रिसर्च, तपाईँहरूको यो जुन खालको खोजी पत्रकारिता छ त्यसमा म च्यालेन्ज दिन चाहन्न, खोज्ने काम तपाईँहरूको।
होइन, तपाईँले भन्न सक्नुहुन्न नाम यो हो भनेर भन्न सक्नुहुन्न?
अब फलाना तिलाना ढिस्काना छन् भनेर म रिठे झाँक्री पल्टिएर अथवा नास्त्रेदमस भएर पिसी सरकारले जस्तो जादुको छडी घुमाएर यहीँको यहीँ मैले सबै बयान ओकल्ने हो भने आफै झाँक्री आफै बोक्सी भए जस्तो त्यो भूमिका निर्वाह गर्ने मेरो कुनै सोख छैन र बाध्यता पनि छैन। जुङ्गा चलो, कुरा बुझ्यो, इसारा बुझ्न सिपालु हुनुहुन्छ, आफै पत्ता लगाउनुहोस्।
अनि त्यहाँ त जुन अब श्रीमान पक्ष हुनुहुन्छ उहाँहरूले अब जुन कानुनी प्रक्रियामा त बाबुले पनि भेट्न पाउने भन्ने कुरामा चाहिँ जब उहाँहरू भेट्नु आउँदा चाहिँ अब यता आमाले भेट्नु दिएन भन्ने कुरा पनि आइरहेछ नि, त्यसमा चाहिँ।
यो कुरा आयो, संवेदनशील कुरा हो, तर श्री जयाजीले मलाई के भन्नुभयो भने, मसँग पनि टेलिफोन भयो, कुराकानी पनि भयो, त्यस्तो होइन मैले भेट्न दिन्छु, उहाँहरूको पनि पुरा पुर हक छ, रगतको नाता छ नि त त्यहाँ। वास्तवमा जन्म दिने कोख आमाको भए पनि त एउटा बालबालिका जन्मिनको लागि, बच्चा जन्मिनको लागि त बाउ अपरिहार्य छ। त्यस कारणले गर्दाखेरि होस्टेमा हैँसे दुवै हातले ताली बजेको हो, अनि एकहोरो रोटी नपाकी दोहोरो रोटी पाकेको हो। त्यस कारणले गर्दाखेरि अदालतले भनेको छ, यता अहिले हुनसक्छ भोलि यस्तो दिन आउन सक्छ कि अहिले गाई र त्रिशुल जस्तो करिब करिब त्यो चिट्ठा शैलीमै कसले लाने भनेर तानातान चल्ने सम्भावना थियो, धन्न अदालतले फैसला गरिदियो। तर अर्को कुरा हुनसक्छ भोलि खुसी नानी टिनेजमा गइन्, उनको बुद्धि छिप्पियो अथवा यसो भनौँ बुद्धि बङ्गारा पलायो, उनले बुझ्ने भइन् भने होइन मेरो आफूलाई लागेको गर्छु, मलाई त फलानाको काखै प्यारो लाग्यो, आमाको काख अरूको लाख भन्छन्, होइन मलाई त अरू नै काख प्यारो लाग्यो, म उतैतिर जान्छु भनेर यता पितापट्टि फर्किन पनि सक्छिन्, त्यो पछिको हो। अहिले चाहिँ उनी नाबालिका छिन्, अहिले उनले होस सम्हालिसकेकी छैनन्, होस सम्हालेपछि यो कुरा आउँछ। र म के भन्छु भने अदालतको निर्णय चित्त बुझ्दैन भने सर्वोच्च अदालतको ढोका ढकढकाए भयो, होइन भने वास्तवमै धेरै पब्लिसिटी स्टन्ट गर्नुको कुनै फाइदा पनि छैन। हाहाकार गर्नु, स्याल हुइया मचाउनु, गोएबल्सको खलातिर पनि टप्दै हिँड्नु, यसको कुनै औचित्यता छैन। र म भन्छु यो सुवेदी परिवारले पनि जो आफैमा एउटा देशभक्त परिवार हो, धेरै गरेको छ, अब कन्फ्रन्टेसन नगर्ने। मेरो त भाषा के छ भने बृहत शान्ति सम्झौतामा हस्ताक्षर गरेको हो के, मानसिक हस्ताक्षर दुवै पक्षले, कम्प्रिहेन्सिभ पिस एकर्ड भन्छ यसलाई अङ्ग्रेजीमा।
र त्यो सम्झौता अनुसार दुवैले एकअर्काको क्षेत्राधिकार उल्लङ्घन नगर्ने एउटा लक्ष्मण रेखा कोरिदिउँ, यहाँभन्दा फलाना तिलाना ढिस्काना घुसपैठ गर्न नपाउने भन्ने बित्तिकै that's all, खेल फिनिस। र तपाईँले समुद्र मन्थन गर्दा सधैँ अमृत आउँछ भन्ने छैन, कालकुट विष निस्किन्छ, त्यसलाई हलाहल कालकुट विष पिएर जो मानिस अगाडि बढ्न सक्छ त्यसलाई भनिन्छ नीलकण्ठ। र समुद्र मन्थन गर्दा निस्किएको अमृत पिउन त होडबाजी चल्छ, तछाड मछाड हुन्छ, अफरातफरी चल्छ, तर जो कालकुट विष पिउँछ ऊ नीलकण्ठ भएर इतिहासमा अमर हुन्छ। अब नीलकण्ठ हुने को हात ठडाउनु पर्यो। र अर्को कुरा तपाईँले याद गर्नुहोला, यो प्रकरणमा जुन अहिले सामाजिक मुद्दाको रूपमा अहिले पन्पिएर आएको छ, यो समस्या कहिल्यै काहीँ देखा नपरोस् भनेर हामीले कामना गरौँ। र तपाईँले ख्याल गर्नुपर्छ, जस्तो मैले त मेरो त सदिच्छा के हो भने, मेरो चाहना के हो भने, म निःशुल्क सुझाव दिइरहेको छु, कसैले लिन सक्नुहुन्छ नलिन पनि सक्नुहुन्छ, उहाँहरूको प्रजातान्त्रिक स्वतन्त्रता म सम्मान गर्छु। कुरा के छ भने सर्वोच्च अदालतको के अरे उच्च अदालतको निर्णय कार्यान्वयन गर्नु, अहिले जे फैसला भएको छ त्यसलाई मान्नु, छोरीमाथि पिताको पनि उत्तिकै हक छ, माया साझेदारी गर्नु, म्यासेन्जरमा कल गर्नु, भाइबरमा बोल्नु, घुम्नु, जू जानु, अनेक गर्नु, मनोरञ्जन गर्नु। यहाँ उत्तर कोरिया र दक्षिण कोरिया त कहिलेकाहीँ पारिवारिक मिलन गर्छन् वर्षको एकचोटि। फेरि उत्तर कोरिया भन्यो भने देशको नाम गलत उच्चारण गरेको ठहरिनेछ। तपाईँलाई थाहा छ उत्तर कोरिया होइन, उत्तर र दक्षिण कोरिया भन्नु हुँदैन भन्ने कोरियालीहरूको मान्यता छ। Democratic People's Republic of Korea अर्थात् प्रजातान्त्रिक जनगणतन्त्र कोरिया र दक्षिण कोरियाको बिचमा त एकदम फलामै पर्खा लागे पनि पारिवारिक मिलन हुन्छ भने यो परिवार उत्तर कोरिया र दक्षिण कोरिया जस्तो विभाजित भएको छैन, इनिमिटी छैन। त्यसकारण कहीँ न कहीँ सम्झौताको बिन्दु छ। र आमाले पनि वास्तवमा भन्ने हो भने भेट्न दिनु, समझदारी होस्, सम्झौता होस्, शान्तिपूर्ण तरिकाले यो समस्याको बैठान होस्। सेफ ल्यान्डिङ भन्छ आजकल, जम्बो जेट, समस्याको जम्बो जेट कुद्यो भने पनि त्यसलाई अवतरण गर्नुपर्छ। र दुवै परिवार सके मिलुन्, नभए पनि एकअर्कामा मौनता साधेर बसुन्, एकअर्काको कुभलो नचिताउन्। अब त्यहाँ के छ भने सुवेदी परिवार 3-4 पुस्तादेखि रजगज गरिरहेको हाम्रै हो, सेरोफेरो सबै मेरो जस्तै बसेको। अब उता उहाँहरू पहिला इटरीमा जन्मिनुभयो, यहाँ सेटल गर्नुभयो, क्यानाडा जानुहुन्छ। अब श्रेया कार्कीजीको विषयमा मैले यति भनौँ कि वास्तवमै यो दुई परिवार सुवेदी र कार्की परिवार बीचको तनाव र द्वन्द्व तुरुन्तै हल गर्नुपर्छ, बन्द गर्नुपर्छ।
अनि त्यसमा चाहिँ एउटा कुरो पनि आइरहेछ जुन अब त्यहाँ हजुर जाँदाखेरि चाहिँ अब पुण्य गौतममाथि पनि अभद्र व्यवहार जस्तै हातपात हुने कोसिस भयो भन्ने कुरो पनि आइरहेछ नि, त्यसलाई अलिकति क्लियर गरिदिनु।
अब यो मिडियाको म माथिको असीम अनुकम्पाको उपहार हो। कहिले तिर्खा लागेको हुन्छ, मञ्चमा भाषण गरेको बेलामा भरि बोतल आउँदैन, रित्तो बोतल फ्याँकिन्छ। कहिले तपाईँहरूले सायद तपाईँहरूको निगाह कृपाको कारण मिठाई खाइरहेको बेला कुटाई खाएको हल्ला चल्छ। त्यसकारण त्यो परिवारमा गएर सोध्नुहोस्, बाहिर सोध्नुहोस्। अब कसैलाई त्यो लुतो कनाई हुन्छ, पिसाबको न्यानोमा आनन्द आउँछ भने त्यस खालका टाइटल थम्बनेल हाल्न उहाँहरू स्वतन्त्र हुनुहुन्छ। यो प्रजातन्त्र हो, यसको सदुपयोग दुरुपयोग गर्ने के गर्ने, कुन कुन पानी मुन्डो मुन्डो बुद्धि, आफ्नो औकात चेतना अनुसार ग्रहण गर्ने हो। मैले कुटाई होइन, हिजो मजाले मिठाई खाएर आएको छु, त्यो पनि रसभरी। अरू केही प्रश्न छ साथीहरूको? ल, सुन्नेलाई सुनको माला, भन्नेलाई फुलको माला। यो भिडियो युट्युबमा क्लिक गर्न साथ आइजाला, ट्रेन्डिङमा पनि परिजाला। सुन्नेलाई सुनको माला भनेको चाहिँ सुन्ने र हेर्ने दुवैलाई भनेको, सबै तपाईँहरूलाई। अनि भन्ने भने चाहिँ मलाई फुलको माला भए पनि हुन्छ नभए पनि हुन्छ, तर युट्युबमा क्लिक गर्न साथ चाहिँ आइजाला र ट्रेन्डिङ पनि हानिजाला। हस्त, धन्यवाद, नमस्कार।
अन्तिममा पुण्य सरलाई एउटा कुरा है, तपाईँ अहिले प्रायः यो काण्ड काण्डमा मात्र किन हिँड्नुहुन्छ?
ठिक छ
के तपाईँ नाम चर्चा कमाउन हिँड्नुहुन्छ कि त्यहाँनिर गएर केही सहयोगको साथ जानुहुन्छ कि तपाईँ त्यो के कारणले चाहिँ जानुहुन्छ?
मित्र, 12 वर्ष रामायण पढा, सीता कसको जोही भन्दा हनुमानको जस्तो कुरा नगरौँ। अघि त्यो प्रश्नको उत्तर दिइसकेँ, फेरि पनि सुन्न चाहनुहुन्छ होइन?
तपाईँले त्यो प्रश्नको उत्तर तपाईँले त्यति मजाले खुलाएर दिनु भएन क्या।
तपाईँहरू जस्तो पत्रकार साथीहरूले फोन लगाएको लगाइ गर्नुहुन्छ, पीडित परिवारले पनि आइदिनुहोस् भन्ने चाहना राख्नुहुन्छ। म पनि सामाजिक मुद्दामा रुचि राख्छु। सबैतिरबाट अब एक हातले मात्रै ताली बजेको होइन, दोहोरो ताली बजेको हो। र युट्युबर साथीहरूको, मिडियाको साथीहरूको पनि चाहनालाई सम्बोधन गरिदिएको, पीडित परिवारको आँसु पुछ्न अनि संवेदना व्यक्त गर्न कतिपय अब त्यस्तो खालको मरो पर परेको सोसाइटीमा गएको पनि छु म। त्यस कारणले गर्दाखेरि यो एउटा असान्दर्भिक र झुरपटास प्रश्न हो। यो प्रश्नको जवाफ मैले यति नै दिएँ।
हुन्छ, तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँहरूलाई पनि एक मुष्ट धन्यवाद, नमस्कार।